च्यानल it with कल्पनामा। आज चाहिँ हामीहरू, ओहो, यो त यता र उति हुँदो रहेछ। आज चाहिँ कस्तो राम्रो घाम लागेछ। हिजो चाहिँ एकदम चिसो थियो। आज चाहिँ मर्निङमा नै हामी सपिङ गर्न हिँडेछौँ किनमेल। उही त हो नि, रासन पानी एक हप्ता खानको लागि। अब कता कता भन्छ, उयो हो, दुई तिनवटा पसल त चार्नै पर्छ हप्तामा, तिन चारवटा पसलै चार्नुपर्छ। अनि मेरो चाहिँ हिजो हो डायलिसिस, अनि भोलि छ। जहिले पनि म चाहिँ डायलिसिस भएको दिनमा चाहिँ अलिकति कस्तो लो फिल हुन्छ, कहिलेकाहीँ 2-3 घन्टासम्म त्यस्तो हुन्छ, त्यसपछि फ्रेस हुन्छु। कहिलेकाहीँ चाहिँ अलिकति दिनभरि पनि हुन्छु, अब हेरी हेरी हुन्छ। कहिलेकाहीँ त केही पनि हुँदैन फेरि, होइन, त्यस्तो हो। अनि हिजो चाहिँ अलिकति लो लो फिल भइरहेको थियो, आज चाहिँ फेरि ठिक छु। डायलिसिस गरेको भोलिपल्ट चाहिँ अर्को दिन चाहिँ एकदम ठिक हुन्छु, होइन। एकदमै मलाई केही पनि भएको छैन जस्तै हुन्छ। अघि पछि पनि मलाई केही भयो जस्तो त लाग्दैन कि, तर पनि आज चाहिँ एकदम बेटर हुन्छु। अनि आज चाहिँ हामी किनमेल गर्न हिँड्दैछौँ। अनि एकदम सनी डे पनि छ आज, एकदम रमाइलो, होइन त बुढा? जबरजस्ती बोलाउनु पऱ्यो क्या यसो। बुढोलाई पनि जबरजस्ती बोलाएर हिँड्नु पऱ्यो। अनि त्यही नै हो, मेरो चाहिँ अब हप्ताको 3 दिन डायलिसिस हुँदैछ। अहिले पनि यहाँ पट्टी त अझै पनि छ स्टिल। हिजोको चाहिँ त्यो लगाएको पट्टी चाहिँ आज मात्रै खोल्छु, अनि फेरि भोलि फेरि डायलिसिस छ। ठिक छु। खानाहरू चाहिँ अलिकति कहिलेकाहीँ अलिक खाना नमिल्दाखेरि, अब के के नमिल्दाखेरि अलिक लो चाहिँ हुँदो रहेछ। ब्लड प्रेसर त अब लो लो नै हुन्छ, प्रायः जसो लो नै भइरहेको हुँदो रहेछ। दबाईहरू पनि धेरै चेन्ज, ब्लड प्रेसरको दबाई पनि खान नमिल्ने रहेछ, अलिकति माथि भए मात्रै खाने, नत्र नखाने। हाफ, पहिला खाएको भन्दा हाफ खाने, त्यही पनि अलिकति हाई भयो भने। नत्र त अहिले त ब्लड प्रेसर त जहिले पनि 110 पुग्न पनि गाह्रो गाह्रो हुन्छ है। 110 माथि, तल चाहिँ 60, 65 त्यस्तो, अझै 110 भन्दा मुनि एकचोटि 88मा झरेको थियो, त्यस्तो हुँदो रहेछ। एकदम झर्दो रहेछ ब्लड प्रेसर चाहिँ। अनि खाना चाहिँ मिलाउनु पर्ने रहेछ, अलिकति प्रोटिन खानुपर्ने रहेछ। त्यही नै हो, खाँदा खाँदा पनि कहिलेकाहीँ अब फेरि शरीरले के हुन्छ शरीरलाई, अनि अलिकति ब्यालेन्स केही मिलेन भने चाहिँ अलिकति लो फिल चाहिँ हुन्छ, तर त्यस्तो खासै हुँदैन, त्यस्तो चाहिँ छैन, होइन। त्यस्तै छ। ल, म चाहिँ अलिअलि देखाउँदै। ल, हामी चाहिँ त्यही नै हो हाम्रो एज युजुअल।
है।
हजुर?
1 किलो यो लैजाऊँ के?
के?
अदुवा।
उता छ, उता छ, प्याक प्याक छ बुढो। अन्त हामीले अस्ति है कस्तो महँगो किलोमा लग्यो नि त लिडलबाट, यहाँ चाहिँ सस्तो हुन्छ है।
किलोमा।
कहिले कहिले चाहिँ अब यता आउन ए भुइँबाट लैजाऊँ भन्यो है, यहाँ चाहिँ सस्तो पाउँछ। यहाँ चाहिँ ल। हेलो बुढो, सपिङ गर्दै हुनुहुन्छ? ल, हामीले यहाँ पनि धेरै सपिङ गर्न त थिएन, आज त बिहानै आएको भएर एकदम खाली, आनन्द है। आज चाहिँ है बुढो, कस्तो सुन्ने है बिहान मर्निङ। आज हामी 7:30मै आएको, यस्तो राम्रो घाम पनि छ। यस्तो बिजी हुने एरिया आज चाहिँ दामी। ल, हामी चाहिँ यहाँ इन्डियन ग्रोसरीमा चाहिँ हल्का त्यही त हो नि, हाम्रो नेपालीको खाना त्यही लसुन, खुर्सानी, अदुवा त्यस्तोहरू। अनि के के लियौँ खै अब, केराउ होइन बुढो, हरियो केराउ एकदम त्यो फ्रेस पाउँछ क्या। अस्ति खान मन लागेर त्यो हरियो केराउ खोजेको है, फ्रेस पाउँदै नपाउने। अनि त्यो लियौँ दुई पोका होइन, त्यस्तै त्यस्तै गरेर अलिअलि, धेरै पनि लिएन, अलि। अब चाहिँ हामी अर्को पसल जाँदैछौँ सधैँ जसो। सायद नेपाली पसल चाहिँ आज जानु पर्दैन होला होइन, छ नि है मासुहरू है।
नेपाली पसलबाट फेरि छुट्टै प्रकारको थरीको मासु किनिन्छ, अनि फेरि अब अरू पसलमा फेरि अर्कै थरीको मासु हुन्छ है, डिफ्रेन्ट डिफ्रेन्ट। अनि के के किन्नु छ त्यही अनुसारले हिँडिन्छ। आज चाहिँ अब टेस्को कि लिडल आज?
लिडल।
लिडल। ल ल, आज हामी टेस्को गइँदैन, लिडल जान लागेको। हेर्नुहोस् है। अहो, के भयो यो? के अलिअलि ट्राफिक बसले गर्दाखेरि रहेछ। बस चाहिँ अब बिहान बिहान बस हिँड्दाखेरि चाहिँ त्यहाँ ओके।
ए, सिट बेल्ट के भयो? तैँले बाँधेको छैन?
बाँधिराखेको छु सिट बेल्ट त। के भयो है? तपाईँको छ है?
त्यो खानु राखेको।
कस्तो क्वाइट छ है अहिले चाहिँ। यो अक्सफोर्ड रोड हो, रिडिङको अक्सफोर्ड रोड। हामी पहिला यहीँनिर यहीँभित्र बस्थ्यौँ, यहाँ छ हाम्रो घर। यो चाहिँ यस्तो क्वाइट छ अहिले। आमामामा, एकछिन पछिबाट यस्तो बिजी एरिया हो अहिले, मर्निङ भएको कारणले गर्दाखेरि यस्तो क्वाइट छ। हामी चाहिँ प्रायः जसो मर्निङ ब्रेकफास्ट खाएर नै, नेपाली सप यहाँ छ तर खोलेको छैन रहेछ। हामी चाहिँ बिहान मर्निङ ब्रेकफास्ट खाएर हिँडिन्छ नि त धेरै जसो, त्यही भएर अलिकति क्वाइटमा नै आइन्छ प्रायः। डे टाइममा त यस्तो बिजी हुन्छ। ल है, लिडल आइपुग्यो, सानो छ। यता चाहिँ म्याकडोनल्ड, यता चाहिँ लिडल छ। ल त नि।
That card's playing up again.
ल, हाम्रो चाहिँ लिडल सपिङ पनि भयो, धेरै थिएन लिडल सपिङ पनि हाम्रो दुई जेब्रा चाहिँ भयो, दुई जेब्रा भयो। ल, अब चाहिँ हामी घरतिर लाग्दैछौँ। घर जाऊँ अब। अब हामी चाहिँ किनमेल गरेर घर जाने, सिधै घर जाने। आज चाहिँ धेरै ठाउँमा नलिने। तरकारीहरू यसो हेऱ्यो, यसो मनपर्ने पर्ने तरकारीहरू किनेको। अब भर्खरै कुरा गर्दै थियौँ क्या हामी दुईजना। यो म चाहिँ सधैँ एक हाते भएको है, खाना अब आफैले बनाएर खाने खुवाउने परिवारलाई पनि है, किनमेल पनि आफू पहिला पहिला त झन् आफै किनमेल है, किन्ने पनि मै हुन्थेँ। खालि चामलको बोरा लिन मात्रै, ठुल्ठुलो अब चामलको बोरा त ल्याउन नसक्ने भएर मात्रै बुढोलाई लान्थेँ, नत्र त अरू त सबै म एभ्रिडे सपिङ गर्थेँ, यहीँ नजिक थियो। अहिले चाहिँ उता सरेपछि चाहिँ हामी चाहिँ विकली वान टाइम चाहिँ एकैचोटि लाने भएर हुन्छ, तर पनि म त आइरहेको छु होइन। अहिले चाहिँ अब 3 हप्ता जति भयो नि त मेरो, अब जस एक महिना त भएको छैन, 3 हप्ताभन्दा अलिक धेरै भयो डायलिसिस सुरु भएको। अनि त्यसपछि चाहिँ अब आउनु पनि पाएको छैन, अनि फेरि खाना पनि अनि हो रहेछ नि त, बन्द भएछ। अनि खाना पनि अब ल ल ल ल भनेछ छोरीले। अब छोरीले बाबाले अब कस्तो बनाएर खानु खुवाउनुहुन्छ नि त है खाना त, तर कस्तो 2-3 हप्ता जति नै भयो है। म खान्छु मै पकाएर भनेको। होइन होइन, अब त्यो डायलिसिस गरेर आएको दिनमा त अलिक झम्म झम्म हुन्छ, तर पनि सक्छु क्या, किन नसक्ने, खाना बनाएर खान चाहिँ सकिन्छ। अनि उहाँहरूले चाहिँ होइन छुट्टीको बेला परेछ नि त अहिले, फेरि बुढोको छुट्टी पनि छ, अनि त्यही भएर भयो मै बनाउँछु भन्नुहुन्छ। अनि फेरि छोरीको पनि त्यस्तै मिलेछ र टेस्ट कस्तो हुन्छ कि त्यो एक हाते भइएछ, आफैले बनाएर खाने बानी। आज त म गएर बनाउँछु है भन्दैछु। यही कुरा भइरहेको थियो क्या, साह्रै गाह्रो हुँदो रहेछ है, नाक खुम्च्याएर खाने देखेँ कि त आफूभन्दा मिठो बनाएर भयो, मजा आउँदो रहेछ। अलिकति 2-4 दिन त मजा हो नि अरूले बनाएर खुवाएको, त्यसपछि त ओहो नि आफूले बनाएर खाने बानी भएको त नहुँदो रहेछ साह्रै। होइन मै बनाउँछु भन्यो, बनाउन दिनु छैन। आज चाहिँ म गएर बनाउँछु, पकाएर खाएको पनि देखाउँछु है हजुरहरूलाई। ल हेलो हजुरहरू, ल अब हामी आइपुग्यो होइन, के अरे सबै सपिङ किनमेल गरेर आएर अनि दाल बनायौँ होइन। यो मिक्स दाल सबै मिक्स छ, एकदम थोरै खानुपर्छ है। अहिले चाहिँ अब यो मलाई पानीमा त हुन त मलाई ऊ छैन अहिलेसम्म, तर पनि दाल चाहिँ थोरै लिएछु। अनि यो चाहिँ अब चाहिँ पोर्क चप हो। यो चाहिँ एकदमै खालि अलिअलि पानी हालेर मात्रै बफाएको होइन, नुन र पानी मात्रै भयो। अनि यो चाहिँ आज पहिलोचोटि हाम्रो फर्सीको मुन्टा जम्मा 5वटा मुन्टा भएको रहेछ। अनि हिजै टिपेर राख्नुभएको थियो बुढोले। अनि 5वटा मुन्टा चाहिँ आज भुटेको, त्यहीमा पनि अब खै एउटा मुन्टा त अलिक बिग्रेको रहेछ, 4वटा मुन्टाको बनाएको, त्यहीमा पनि अब थोरै लिएछु होइन, किनभने अब खाना मिल्छ मिल्दैन, अब धेरै खाएर केही असर हुन्छ कि भन्ने डर चाहिँ लाग्छ अहिले चाहिँ। अनि यो मुलाको अचार चाहिँ हिजो छोरीले बनाएको थियो, मैले चाहिँ हिजो पिरो अमिलो नहालिकन झिकिदेऊ भन्न बिर्सेछु है। अनि आज मलाई फेरि कस्तो खानु मन लागेर त्यही अचारलाई पानीमा धोएर, तातो पानीमा धोएर राखेको छु है, एकदम खानु मन लागेर होइन। अझ पनि अब त्यस्तो आमा पिरो र अमिलो त कस्तो तातो पानी हुँदा पनि आउँदो रहेछ। आऊ थियो है। तरकारी पनि छ, भेजिटेबल तरकारीहरू साह्रै धेरै हुन्छ भनेर नलिएको, म त यो खान्छु भनेको, झन् यो पनि भएन है। कस्तो दाल खान मन लागेको थियो, कति धेरै दिन भयो दाल पनि नखाइराखेको थिएँ, 2-3 दिन भयो होला दाल नखाएको। यत्तिकै अब एक थरी तरकारी बनायो अनि एक थरी केही बनाएर खाएको थिएँ। आज चाहिँ दाल पनि खान्छु खान त होइन, तर अलि 2-3 दिन दाल नखाँदा पनि भए कस्तो धेरै हुने। अनि हातले है, खालि चम्चाले खाइराखेको माने भातै नखाए जस्तो लागिरहेको छ क्या मलाई त। अहिले त हातले खाँदा त कस्तो मिठो लागेको छ है। आमामा फर्सीको मुन्टा है। अब बाउ र छोरीले पकाउने खाना अब बिचराहरू कस्तो मिठो बनायो भन्छ। अब आफूले पकाएर खाने बानी भएको कारणले गर्दाखेरि एक दिन 2 दिन 3 दिन 4 दिन त मिठै हुने, त्यसपछि त है ए भगवान् मलाई त यस्तो अतेरै लागेको, मैले खाम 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 भएर आफैले बनाएर खान्छु भनेर आज त आफैले बनाएँ है। अलि हेल्पर चाहिँ त गरिदिनु भयो बुढोले। यो चाहिँ पोर्क चप हो। तेल नहालिकन पानीमा, नुन र पानीमा पकाएको, गार्लिक ओनियन हालेर मिठो भयो। छोरी छोरी आधा डाडु मात्रै दाल, धेरै त खान भएन, तर कस्तो मिठो भएको दाल आमा, कति बेला कस्तो मिठो दाल खान पाएँ ल, आफैले पकाएको भएर। बिचराहरूले कति बनाएर खुवाएछ कि मिठै नलाग्ने। अब मासुहरू चाहिँ मैले भने होइन पहिलाको भ्लगमा पनि, सानो सानो टुक्राहरू चाहिँ आमा मेरो छोरी धेरै ल्यायो कि क्या हो। Thank you very much. वा कस्तो मिठो भएको। ढोका बन्द गर छोरी। अहिले प्रोटिन खानुपर्छ भनेर मैले भनेँ नि त होइन, सानो सानो प्रोटिन। यो चाहिँ हड्डी खाले छ, मासु चाहिँ यति छ होइन। अब मैले चाहिँ बिहान कर्नफ्लेक्स खाएँ। अहिले चाहिँ कति बज्यो भने 11 बज्यो। बिहान कर्नफ्लेक्स खाएँ, अहिले चाहिँ अब यही हो होइन। अब तरकारीहरू पनि धेरै, अब तरकारी छ अझै। भेजिटेबल हाल्नुभयो तपाईँले हो? अनि विङ्स। मलाई चाहिँ दाल खानु मन लागेको थियो, त्यही भएर आज चाहिँ दाल मात्रै खान्छु भनेर।
प्रोटिन चाहिँ खाइराख्नु पर्ने रहेछ, लन्च पनि डिनर पनि सानो सानो। मैले चाहिँ आज फर्स्ट टाइममा मैले पोर्क चप खाएको, धेरै जसो चिकन खान्छु। अनि फिस, हिजो चाहिँ फिस खाएँ बिहान, हिजो बिहान फिस खायो, बेलुका चाहिँ चिकन विङ्स बार्बिक्यू थियो। त्यही यसो मरमसलाहरू के नमलिकन सादा बार्बिक्यू गरिदिनु भएको थियो, त्यही खाएँ दुइटा होइन, दुइटा विङ्स खाएँ। अनि अहिले चाहिँ पोर्क आजै सपिङ गरेर लिएर आएको थियो, फ्रेस पोर्क। एकदम मिठो भयो। अचार धेरै खानु भएन। ल ल खाइयो ल। वा, यस्तो मिठो भयो कि आज चाहिँ एकदम मुख फेरियो। ल, दाल पनि ट्याक्कै भएको। सबभन्दा फर्सीको मुन्टा चाख्न पाइयो अनि पोर्क। ल एकदम ठिक, धेरै खाइँदैन भात चाहिँ आधा कप भन्दा पनि पहिले चाहिँ खाइँदैन है, मिठो भयो भने आधा कप चाहिँ खान्छु, नत्र आधा कपभन्दा थोरै खान्छु अहिले चाहिँ। यो चाहिँ खाँदैन, यो मुला चाहिँ एकदम अमिलो भयो मलाई। अनि दाल पनि मैले थपेकोमा यति राखेँ। ल एकदम मिठो गरेर खाएँ होइन। ल म चाहिँ अब मेरो हिजो थियो डायलिसिस होइन, अब फेरि भोलि छ, आज चाहिँ रेस्ट डे हो, त्यही भएर टिकटकहरू पनि बनाएँ, सपिङ पनि गएँ आएँ। खानामा पनि मैले जोस मलाई हेल्पर थियो, मैले बनाउँछु नै भनेको, तर हेल्प गर्यो छोरीले बाबाले, अनि मिठो खाना बनाएर खाएँ आफैले। अनि धेरै दिनमा खाना खाँदाखेरि चाहिँ आफ्नो स्वाद आएछ क्या, एकदम आनन्द भएछ। ल हजुरहरू, अब म चाहिँ ठिक छु, हजुरहरू सबै आरामै हुनुहुन्छ होला भन्दै अहिलेको भिडियो यहीँ टुङ्ग्याउँछु है त। ल नेक्स्ट भिडियोमा फेरि भेटौँला, बाई बाई। हामी पार्क आएको अनि छोराछोरी चाहिँ पार्क आएको आज, छोराछोरी चाहिँ उहाँ ब्याडमिन्टन खेलिरहेको छ, हामी चाहिँ यहीँ बाबाको काम चाहिँ। ल हामी चाहिँ फर्किन लागेको। ल यस्तो सुस्तारी बुढो पढ्नु है, म माइक जान्छु। ल हामी चाहिँ यहाँ जङ्गल छ यो पार्कमा, अनि हामी दुईजना चाहिँ फर्क्यौँ, घाम भयो भनेर। बुढोले फेरि त्यहाँ झिक्रा झिक्री रहेछ भनेर लिएर जाऊँ भनेर। घरमा थाक्रा हुन्छ नि त, अब थाक्रा पनि यहाँ त किनेको किनै हो। हिजो अस्ति पनि किनेर ल्याउनु भयो त्यो बाँसको थाक्रा, 8 पाउन्ड 9 पाउन्ड हालेर जहिले पनि बिएनक्यू जाँदै किन्दै ल्याउँदै। अनि त यहाँ त कस्तो मजाको थाक्रा रहेछ भनेको, तर खै लान पाउने हो कि होइन थाहा छैन है, फेरि के गर्ने हो, तर लिनु त भएछ। हामी चाहिँ घरतिर लाग्यो। यतातिर चाहिँ घरहरू बन्दैछ, यता चाहिँ यो हाम्रो घरभन्दा यता आएको हामी पार्कमा। गर्मी छ। युकेको लाउरे होइन तपाईँ? युकेको लाउरे पनि यस्तो बुटै बुटा बोकेर हिँड्ने हुन्छ। युके बस्ने माया हाम्रो माया रहेछ घाम छाया। ए बुढोको काम। ल घर ल्याएर नि यी थाक्रा, आमामामा यो थाक्रै भरि जान्छ त। ए थाक्रा पनि गाड्नु भयो यति अग्लो। उताबाट किनेको चाहिँ यो मसिनो खालको यस्तो बाँस यस्तो हाल्यो हो, यो मसिनो खाले। यता किन्नु यहाँ अहिले ल्याएको यो भयो, यहाँ ल्याएर यस्तो किन्नुपर्छ, यस्तो मसिनो बाँस चाहिँ थोरै हुन्छ, सात आठवटा हुन्छ जम्मा है। त्यति महँगो पर्छ नि त, त्यही भएर यो पनि ठिकै छ, ठिकै हो। त्यही नजिक छ, तर हामीले कहिल्यै ल्याइएन है। यो अहिले चाहिँ त्यहाँ ठ्याक्क गएको बेलामा बाटोमै पुरा फालिराखेको रहेछ र लौ न त लैजाऊँ भनेर मात्रै हो। फर्स्ट टाइम होला हामीले यस्तो ल्याएको यहाँ।